तपाईँको त अहिले हालसालै गर्नुपर्ने अवस्था छ कि?
गाउँलेलाई थाहै नदिई हामीले अभिनेता राजेश हमाललाई पनि गाउँमा बोलाएका थियौं। हामी स्वास्थ्य चौकीमै हुँदा उता गाउँमा राजेश हमाल आइसकेछन्।
नमस्ते, कहाँबाट आउनुभयो?
घाँस काटेर आएको।
घाँस काटेर? के ऊ वस्तु छ र घरमा? के छ?
गोरु दुईटा छ।
गोरु दुईटा? ल जाने?
तपाईँ पनि हाम्रो घरमा जानुहुन्छ?
ल भइहाल्छ नि, ल हिँड्नुहोस् न, जाउँ।
हुन्छ।
बोकिदिनु पर्छ कि अलिअलि?
पर्दैन। कति दिनपछि हाम्रो गाउँमा आएछ, कहिले पनि नआएको मान्छे।
तपाईँले मलाई चिन्नुहुन्छ? को हो म ल भन्नुहोस् त?
राची समाल।
राक्षस हमाल?
राची समाल।
ए राजेश हमाल।
बस न।
यो आफै बनाएको कि बनाइदिएपछि?
हामीले नै बनाएको।
नमस्कार। अनि उहाँहरू?
हाम्रो बुवा र आमा।
ए सबैजना यहीँ सुत्नुहुन्छ?
यहाँ बुवा, त्यहाँ हामी र आमा अनि भन्छ दुइटा सुत्छ।
ए
दही मकै भुट्नु खानुहुन्छ?
भइहाल्छ नि। अब आगो बाल्ने? ल बाल्नुहोस् न त आगो।
मेरो लाइटर भयो बाबा।
डेप्ची छ होइन? भात मिठो लाग्छ कि ढेँडो मिठो लाग्छ त?
भात त छैन, भात खानलाई चामल त छैन।
हो र? मलाई त डाक्टरले के भन्छ भने तपाईँलाई तागत चाहिन्छ, शरीर राम्रो बनाउनु पर्छ भने भात नखानुहोस्, ढेँडो खानुहोस् भन्छ।
हामीलाई चाहिँ भात मिठो हुन्छ।
हजुर यहाँ राजेश हमाल आउनु भएको छ अरे भनेर खोज्दै आएको। हजुर खानाहरू बाहिर जाने हजुरलाई भेट्नलाई दर्शकहरू भिड लागिबसेको छ।
ए हो र?
हजुर
अनि तपाईँ पनि यही गाउँको हो?
म इन्द्रबहादुर गुरुङ भन्छ, म पनि यो 1 नम्बर वडाकै हो नि त, लामी डाँडा भन्छ, यहाँबाट 3-4 किलोमिटर छ।
ए कस्तो तातो रहेछ, मकै खानु
हजुर म चपाउनु सक्दिनँ, दाँत छैन।
है, देखाउनु
हजुर यी बुढो भयो नि, 75 वर्ष भयो। हजुर जाउँ, हजुरलाई पर्खेर बसेको त्यत्रो मान्छेले।
होइन? जाने?
हजुर
ल जाउँ। अनि सिनेमामा र अहिले उस्तै छ? फरक छ होइन?
सिनेमामा हल्का दुब्लो हुनुहुन्थ्यो, अहिले अलिक मोटो देख्नु।
अहिले मोटो देखिया छ हो र भने
एउटा सेलो गीत गाइदिनु न राजेश
मलाई चाहिँ त्यति आउँदैन। बच्चामा मैले सुनेको थिएँ, लेक लेक हिँड्ने लेक मेरेगा, कसले पो देख्छ भोक तेर्खा, डम्फुको सेलो दुःख पाको, सानैदेखि दुःख पाको, रामसाइला मारी जुवारी त माछा मारी होर्रे, होइन?
एकदम राम्रो।
गाउँ आइपुग्दा राजेश हमाल अघि अघि थिए, उनको पछाडि गाउँलेको भिड। उनीहरू फोहोर टिप्दै थिए। त्यसपछि उजेलीले हामीलाई उनको भत्केको घर देखाउन लगिन्।
हेर न हाम्रो त यस्तो भयो घर पनि।
ए भुइँचालोले
कस्तो थियो पहिला?
धेरै राम्रो थियो पहिला त।
तिमी कहाँ थियौ त भुइँचालो आउँदा?
यो कुनामा थियो। म त यो घर सबै भत्केर मात्र निस्केको।
यो भत्किसकेपछि निस्केको?
यो कुनामा थियो, म चाहिँ यो कुनामा रुएर बसेको के भएको होला भनेर। हाम्रो घर त यस्तो भयो। अनि सर तपाईँको घर के पनि भएको छैन?
मेरो घर चाहिँ नि अब संजोगले बच्यो, केही भएन। अनि परिवारलाई के भएन तपाईँहरूको?
हाम्रो दिदीको छोरा एउटा चाहिँ भेट्यो घरले, कस्तो राम्रो थियो, कति पढ्न जानेको थियो, त्यस्तो भयो। तपाईँको बुवा आमा कति वर्षमा बित्नु भएको अरे?
मेरो बुवा बित्या 22 वर्ष भयो।
उनीहरूले सम्झेर रुनु मन लाग्छ।
सम्झना त आइहाल्छ नि होइन बुवा आमाको?
तपाईँको बुबा कस्तो हुनुहुन्थ्यो?
बुवा ठिकै हुनुहुन्थ्यो, ठिकै हुनुहुन्थ्यो।
यो हाम्रो हजुरबुवा जस्तै होला है।
मेरो हजुरबुवा चाहिँ उहाँ जस्तो हुनुहुन्थ्यो है। उहाँ पनि अग्लै हुनुहुन्छ कि? अग्लै हुनुहुन्छ होइन।
तपाईँ सानोमा नि कस्तो कस्तो गरी खेल्ने हिँड्नु होला है। हामी चाहिँ यसरी दुःख गरेर खान्छ, पढ्न पनि पाएन।
मेरो बुवा चाहिँ नि यस्तै विदेश विदेश बस्ने जागिर थियो उहाँको, अनि उहाँ विभिन्न देशमा सरुवा भएर जानुहुन्थ्यो होइन। अनि म पनि त्यही त्यही देशमा पढ्थेँ।
हाम्रो गाउँको मान्छेहरू त पढ्न पाउँदैन, त्यत्तिकै सानोमै बिहे गर्छ, मान्छेको घरमा जान्छ, त्यत्तिकै जीवन बित्छ।
त्यही त। आजकल त गर्दैन होला नि, गर्छ
अनि हामीलाई त माग्न आएको छ मान्छेहरूले कति।
अब। अनि तपाईँलाई अहिले बिहा गर्न ठिक हो जस्तो लाग्छ त?
मलाई त ठिक जस्तो लाग्दैन, मलाई पढ्नु मन छ।
हो,
हाम्रो गाउँमा धेरै मान्छेले पढेको छैन, हामी पढेर यहाँ गाउँमा के के गर्नु मन छ मनले चाहिँ।
सहर त देखेको छैन भन्दै थियो, चौतारा पुगेछ?
देखेको छैन, चौतारा चाहिँ पुगेको छ, अनि त्योभन्दा तल त गएको छैन। सकेसम्म हामीले गाडीमा त चढेको छैन, कस्तो चढेको छैन।
गाडी पनि चढाएको छैन।
हाम्रो दादाले भन्नुभएको सहरमा त धेरै राम्रो हुन्छ अरे, गाडीहरू पनि डेस्कार हिँड्छ अरे, घर पनि अग्लो अग्लो हुन्छ अरे, काठमाडौँमा त धरहरा पनि हुन्छ अरे है, ठुलो अग्लो हुन्छ अरे।
धरहरा।
धरहरा त ढल्यो नि त, तपाईँको घर ढले जस्तै ढल्यो धरहरा, तपाईँले हेर्न नपाइकनै ढल्यो धरहरालाई हेर्नुहोस् होइन।
हो। है हाम्रो गाउँमा त यस्तो छ, के पनि देख्नु पाउँदैन, दुःख गर्नु त्यस्तो मात्र देख्छ, जहिले पनि काम मात्रै देख्छ हाम्रो त। हाम्रो गाउँको मान्छेले चाहिँ कहिले पनि सुख पाउँदैन, के हो
किन त्यस्तो लाग्यो तिमीलाई?
त्यत्तिकै।
साँझ उजेलीको टहरो पुग्दा नपुग्दै उनलाई माग्न मान्छेहरू आइसकेका रहेछन्।
त्यो 19 वर्षमा छोराको बिहा गर्न किन हतारिनु भयो?
आफ्नो समस्याले गर्दामा गरौँ भनेर।
होइन होइन, समस्या त अब बिहा गरेपछि पनि हुन्छ, नगर्दा पनि हुन्छ जीवनमा होइन। तर के भने
अब हामी दुईजना मात्रै छ यतिखेरलाई है, दुईजना मात्रै। अनि यो एउटा छोरा विदेशतिर आफ्नो कतै गयो भनेदेखि र बल्ल यहाँ भात पनि पकाउने मान्छे पनि छैन।
अब तपाईँले भन्नुहुन्छ छोराको बिहा किन गर्नला भन्दाखेरि तपाईँको आफ्नो सुविस्ताको लागि, मलाई तरकारी पकाइदिन, घर सफा गर्न चाहियो भनेर भन्नु होइन।
त्यो हो मलाई
अब तपाईँले आफ्नो सुविस्ताको लागि शारीरिक रूपमा मानसिक रूपमा तयार नभएको व्यक्तिलाई विवाह गराएर उहाँको त सम्पूर्ण जीवन त त्यत्तिकै जान्छ बर्बाद।
म।
भन्नु पर्दैन।
उजेलीको परिवारले अहिले नै छोरी नदिने भनेपछि उनीहरू एकैछिनमा फर्के। नजिकैको घरमा धेरैजना भेला भएको थाहा पाएर हामी पनि त्यतै लाग्यौं।
बाफ्रे, मोबाइलमा हेरेको देख्नुहुन्छ सबैले?
हजुर, देखिरहेको
रमाइलो लाग्छ यो हेर्दा हो? तपाईँहरू सबैले देख्नुहुन्छ? सबै हो?
देख्छु।
हाम्रो राम्रो हिरोजीलाई, हाम्रो हिरोजीको फिल्म मैले पहिल्यैदेखि हेर्नुभएको धन्यवाद। म त धेरै खुसी लाग्छ यो हिरोको फिल्म हेर्दा त है।
साँघुरो टहरोभित्र 50-60 जनाले मोबाइलको सानो स्क्रिनमा फिल्म हेरिरहेको देखेपछि हामीले त्यही फिल्म आँगनमा ठूलो टिभीमा देखायौं।
फिल्मपछि खाना खान हामी उजेलीकै घर फर्कियौं।
हातले नखाएर पनि धेरै भयो मैले। आज तपाईँको घरमा आउँदाखेरि कस्तो संजोग भयो होइन, ठ्याक्कै तपाईँको छोरी माग्न आएको पनि हामीले देख्यौँ, राम्रै अनुभव भयो।
जानु पनि एउटा मात्रै हो। अनि 19 वर्षको कि 20 वर्षको भयो ठुलो चाहिँ छोरा।
अब नाति नातिनीलाई त पढाउनुहोस् राम्रोसँग, छोरालाई पनि भन्नुहोस् होइन,
हजुर।
चाँडै बिहा गराउनु हुँदैन, छोरी होस् या छोरा बिहा चाहिँ चाँडै गराउनु हुँदैन।
कहाँ हो तपाईँहरूले उहाँलाई? यहीँ सुत्ने?
अनि तपाईँहरू कहाँ सुत्नुहुन्छ? यहाँ। ल, लाइफमा कहाँ कहाँबाट तपाईँसँग भेट भयो, तपाईँ कहाँ सुत्न आइरहेको छु हेर्नुहोस्
राम्रो भन्ने
है। यसलाई कहाँ राख्ने, यतै राख्ने? ल सुतौँ है त। ल
दुई जोर लुगा बोकेर म यहाँ आएको धेरै दिन भयो। कति दिनदेखि दाँत पनि माझा छैन राम्रोसँग, न कपाल नै राम्रो कोर्या छ। यस्तो सोध्छु, मलाई 2-4 दिन यहाँ बसेर फोनमा सम्पर्क नहुँदा, हातमा पैसा नहुँदा, यस्तो केही चिज खाम खाम लागेको बेलामा खान नपाउँदा कस्तो गाह्रो भइरहेछ। अलि औडाहा भन्छ नि, हो त्यस्तो औडाहा भइरहेछ। यहाँको मान्छेहरूलाई त सधैँ यस्तै त हो, म त 2-4 दिन मात्रै। कस्तो हुँदा होला मनमा? कति मान्छेहरू चाहिँ यहाँको परदेशमा रहेछन्, पर गाउँमा बस्दा रहेछन् उनका आफन्तहरू। त्यो गाउँमा पनि पुगेर आएँ म, यस्तो भिड अनकन्टारमा बसेका छन् मान्छेहरू। आफन्त बित्यो भने, बिरामी भयो भने पनि कति दिनपछि थाहा पाउलान्। दिनभरि गीत पनि गाइयो, फिल्म पनि हेरियो। अहिले सुत्ने बेलामा चाहिँ साँच्चै सम्झेर ल्याउँदा मन निकै भारी भएको छ। त्यही भारी मन लिएर म सुत्न जाँदैछु अहिले चाहिँ। बिहानै धारामा सेलमै आमाले चौतारा अस्पताल हिँड्न लागेको बताइन्। मैले उनलाई दिउँसो चौतारामै भेट्छु भने। राजसित उठेर गाउँ घुमिसक्नु भयो जस्तो। म त भर्खर उठेर मुखसुक भएँ।
ए
अनि कस्तो भयो सुताइ?
सुताइ राम्रै भयो, अलिअलि चिसो चिसो थियो।
चिसै छ है?
सुत्ने त जान त यताउति भइहाल्छ होइन।
हजुर।
बिहान उठेर चाहिँ नि टोइलेटको चाहिँ समस्या छ होइन। अब एउटा भएको यो टोइलेट पनि यस्तो रहेछ, यसलाई अलिकति बनाउन पाए होइन, कमसेकम काम चल्थ्यो नि।
त्यही त। ऊ त्यहाँ गाउँतिर बरु मान्छेहरू हुनुहुन्छ, बोलाउँदाखेरि हुन्छ कि केही कुरा हुन्छ कि एकचोटि कुरा गरौँ न।
मिल्छ।
सोभले दाई, तपाईँहरू आउनु न एकछिन यहाँ।
तपाईँहरूकै हामी हिजो यहाँ रात बितायौँ होइन।
हजुर।
तर बिहान उठ्दाखेरि अलिकति टोइलेटको चाहिँ समस्या रहेछ यहाँ होइन।
हजुर।
एउटा भएको टोइलेट पनि त्यति व्यवस्थित रहेनछ। अब यसलाई अलिअलि यताउति गरेर मर्मत त गर्न सकिन्छ होला नि?
सकिन्छ सर, सकिन्छ सर।
होइन, गरौँ न।
अब गर्दै सर, गर्दै।
के छ?
के छ? के त्रिपालहरू के छ? लिएर आउनुहोस् न।
हजुर।
हजुर।
काटेर काट्ने त्यसमा ठोक्ने के सर?
ए किल्ला ठोक्ने?
ठोक्नुलाई।
हुन्छ हुन्छ।
हुन्छ
किल्ला ठोक्नुलाई के
बलियो हुन्छ।
बलियो हुन्छ कि।
केले काट्नुहुन्छ त?
यो त खुकुरीले नै काटिन्छ। खुकुरीले काटिन्छ।
हुन्छ हुन्छ।
यसै गरी गर्दा ठिक होला नि। यो माथितिर अब ठोक्दै गर्दा हुन्छ कि भित्र सफा गर्दै गरेर कि बाहिर बाहिर पनि सफा गरेर गर्नु?
एकचोटि पानी हाल्नुहोस् त।
एकैछिनमा हेर्नुहोस् त कति राम्रो बन्यो।
अब यो के छ भने बनाउनु भन्दा पनि यसलाई मेन्टेन गर्न चाहिँ सबभन्दा चुनौतीपूर्ण छ।
प्रयोग गरिराख्नु।
सरसफाइको लागि त तपाईँले न सरकारलाई कुर्नुपर्छ, न हामीलाई कुर्नुपर्छ, न कसैलाई कुर्नुपर्छ। सरसफाइ त तपाईँ आफै गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि निरोगी होइन्छ। अनि तपाईँहरू सबैजना हिरो बन्नु सक्नुहुन्छ नि, तगडा निरोगी भयो भने, होइन?
3 कक्षाभन्दा माथि पढ्न 1 घण्टाको बाटो हिँडेर जानुपर्ने रहेछ। केही केटाकेटीको अघि पछि लागेर हामी पनि त्यही स्कुलमा पुग्यौं।
फाइट गर्न आउँछ तिमीहरूलाई? हँ? ल एउटा कुखुरा काटिहाल, कुखुरा यो बच्चाको रोग यो मारिहाल मारिहाल, एक बोतल रक्सी राखिराख।
होइन, यहीँ दुईटा क्लासमा बस्नुहुन्छ नि।
Good morning.
Good morning.
बस्नुहोस्। अनि सबैलाई सन्चै छ? ल राजेश हमालको हे गर्ने सबैले। म 1 2 3 भन्छु गर है त। 1 2 3। इङ्ग्लिस कसलाई आउँछ त यहाँ अलिअलि? अनि what is your name?
My name is Parvati Sangmu.
Parvati, where do you live?
I live in Selang.
You live in Selang. Rajesh works in films. राजेशले फिल्ममा काम गर्छ। यहाँ को कोलाई आउँछ गीत गाउन या नाच्न? को कोलाई आउँछ? ल।
यसरी गाउँमा 24 घण्टा बिताएर राजेश हमाल पनि फर्किए।
राति सुत्दाखेरि चाहिँ नि अलिअलि चिसो थियो। मलाई मेरो चिसोको चिन्ता भन्दा पनि किनकि मेरो त एक रातको चिसो मात्रै हो, उहाँहरूको त प्रत्येक रातको चिसो हो। मैले भोगेको अप्ठ्यारो त 12 घन्टाको अप्ठ्यारो मात्रै हो, उहाँको चाहिँ नि दैनिकी अप्ठ्यारो हो। र अर्को मलाई खड्केको कुरा चाहिँ नि बाथरुम चाहिँ नि मैले गर्न पाइनँ। अहिले दिउँसोको 1 बजिसक्यो। काठमाडौँ पुग्दा पुग्दै चाहिँ नि अर्को 5-6 बज्छ होला। त्यस कारण बिहानको 5-6 बजे गर्नु पर्ने नृत्य कर्म चाहिँ नि साँझको 5-6 बजीतिर होला जस्तो छ।